यहाँ चाहिँ अहिले चलचित्र बैनाबट्टाको सुटिङ भइरहेछ। चलचित्र बैनाबट्टाको पनि ओपनिङ सिनकै सुटिङ भइरहेछ। यहाँ सबै क्रू मेम्बरहरू हुनुहुन्छ, आर्टिस्टहरू, डिरेक्टरहरू। अब एक एक गरेर म सानो इन्टरभ्यू टाइप लिँदैछु। यहाँ उहाँ हुनुहुन्छ हाम्रो मेकअप म्यान, मेकअप आर्टिस्ट।
यो
ल त नाम साम भनिदिनुहोस् त।
मेरो नाम अशोक मण्डल बाबु, मेरो झापा सुरेन्द्र 3 घर। यो बैनाबट्टामा म मेकअप आर्टिस्ट गर्दैछु अहिले।
Thank you.
त्यत्रो मको सित्तैमा भेट।
यहाँ हुनुहुन्छ डिरेक्टर साहब। डिरेक्टर साहबदेखि केही आओस् शब्द।
यहाँलाई जतिजना दर्शकहरू हुनुहुन्छ यहाँलाई हार्दिक साङ्गीतिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। अहिले हामी नेपाली कथानक चलचित्र बैनाबट्टाको ओपनिङ सिन ताप्लेजुङमा खिचिरहेको छौँ। रमाइलो भइरहेको छ। हाम्रो सबै टिमले आफ्नो आफ्नो जिम्मेवारी निभाइरहनु भएको छ र चलचित्र सुन्दर बनाउने हामी तयारीमा छौँ। म यही भन्न चाहन्छु।
Thank you. अब यहाँ हुनुहुन्छ एडी,
नमस्ते।
केही शब्द।
नमस्ते, म नवीन खवास। हाम्रो आज सुटिङ भएको 11औँ दिन भइसकेको छ, एकदम राम्रो भइरहेछ है। अब हाम्रो बैनाबट्टाको सबै मेम्बरको, हाम्रो क्यामेरा डिपार्ट भयो, आर्टिस्ट सबैले राम्रो काम गरिराख्नु भएको छ। आशा छ यो फिल्म पक्कै राम्रो बन्छ भन्ने। अब आफ्नो बच्चा त सबैलाई मनपर्छ होइन, तर पनि अब पब्लिकको हातमा छ पछि के हुन्छ भन्ने कुराहरू।
Thank you, thank you, thank you. यो घर छ मेन क्यारेक्टर, चलचित्रका मेन क्यारेक्टरको चाहिँ घर यो रहेको छ। यता नायिकाजी हुनुहुन्छ, म उहाँहरूको पनि अन्तर्क्रिया लिन्छु। पहिले यहाँ नायक हुनुहुन्छ,
हेलो सेवारो,
केही दुई शब्द।
मेरो चाहिँ देवेन्द्र नेम्बाङ, यो हाम्रो बैनाबट्टाको मेन नायकमा मेरो रोल छ। अरू चाहिँ अब राम्रो नराम्रो उस गर्नुहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ। अब सबै अब कथाले मागेको चाहिँ हामीले अब गरि नै रहेको छौँ, दुःख गरिरहेको छौँ। हस्, thank you.
Thank you. यहाँ हुनुहुन्छ नायिकाहरू,
हेलो हेलो हेलो, नमस्कार, नमस्ते।
म सेपरेट सेपरेटमै।
मेरो नाम कविता बान्तावा।
अनि अरू केही दुई शब्द चलचित्रको बारेमा।
केही छैन।
अनि यहाँ हुनुहुन्छ अर्की नायिका, फुच्ची नायिका।
नमस्ते, म रश्मिता तामाङ। अरू त के भन्नु र होइन, यो बैनाबट्टाको सुटिङ धमाधम भइरहेछ। एकदम सबै साथीहरूले टिमहरूले राम्रो काम गरिरहेछ। त्यसमा सन्तुष्टि छु म चाहिँ।
यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ क्यारेक्टर आर्टिस्ट।
नमस्ते, मेरो नाम चाहिँ आशिका लिम्बू।
अब हिँडेको नि बजार उता घुम्नुलाई हिँडेको मान्छेहरू खतरा हुन्छ अरे।
त्यति नै हो। यस्तो यसरी बोलिरहेको छ, कस्तो तिमीहरू यसरी त बोल्नु पर्छ।
ल ल, धन्यवाद,
कति नजिकबाट खिच्नु बाई।
बाई। अब यहाँ हुनुहुन्छ प्रोडक्सन टिमका क्रुहरू, म उहाँहरूसँग पनि कुरा गर्छु। यहाँ हुनुहुन्छ हाम्रो प्रोडक्सन टिमका क्रू, सुशील भाइ, राजन भाइ, अनि हाम्रो चर्चित नाम चाहिँ हो, मान्छे चाहिँ चर्चित हुन सकेको छैन, नाजिर। के छ त अनि काम कति पुग्यो, कस्तो हुँदैछ
काम रमाइलो भइरहेछ। 50% लगभग सकिसक्यो, राम्रो भइरहेछ। चिसोमा काम गर्दाको अनुभव धेरै राम्रो। बैनाबट्टा राम्रो चलोस् त्यही कामना गर्दैछु, त्यति नै।
भाइको?
एकदम रमाइलो भइरहेको छ सुटिङ। यस्तै त हो नि सुटिङ भनेको होइन, ओभरअल रमाइलो भइरहेको छ।
अब नाजिर भाइ कस्तो हो?
रमाइलो भइरहेको छ पुरा। ताप्लेजुङ आइयो, घुम्न पाइयो, बैनाबट्टामा धेरै काम गर्न पाइयो।
Thank you. मैले सबैजना चाहिँ चिनाएँ। अब अन्तिममा ए हाम्रो यता भिलेन पनि यहीँ हुनुहुन्छ, म त्यत्तिकै चढेछु माथि। यहाँ भिलेनसँग पनि सानो प्रतिक्रिया लिउँ,
हेलो नमस्ते,
केही प्रतिक्रिया चलचित्रको बारेमा?
कस्तो हुँदैछ भन्ने कुरो के भन्नु पर्यो, अब भनौँ न, सोध्नेले राम्रो हुँदैछ, राम्रो हुँदैछ,
हो त्यही भन्नुहोस् न, कस्तो हुँदैछ भन्ने कुरो चाहिँ।
रमाइलो लाग्दैछ है।
रमाइलो लागिरहेछ।
भात खुवाइछ, चाउचाउ खुवाइछ होइन,
चाउचाउ त खानु परिहाल्यो नि, अनि चाउचाउ नखानु भोकै हुन्छ।
नायिका बोक्नु।
ल फाइनल्ली म देवजङ थापा,
कार्की हो
अब फोकस अलिक मिलेन, म मिलाउँदैछु।
देवजन कार्की,
ल म देवजङ थापा, 11औँ दिन भइसक्यो, एकचोटि नुहाउन पाएको छु बिचमा।
पानी चिसो भएर डराएको,
गाउँमा आएका छौँ, हाम्रो साथीहरू सबैजना यहाँ हुनुहुन्छ। काम राम्रो भइरहेछ, समग्रमा राम्रो गइरहेछ भन्दै बाई। यस्तो गर्न चाहिँ नबिर्सिनु होला, यस्तो गर्न नबिर्सिनु होला।
खाना नबिर्सिनु होला।
धन्यवाद।